म प्रजालाई रामन त्रितो जनतायास पालः, भगवान रामचन्द्रले चाहिँ प्रजालाई पालन गर्नेछु, पोषण गर्नेछु। यही प्रसङ्गबाट प्रार्थना गरे जनताहरूले, भगवानको अवतार भयो भनेर प्रार्थना गरे। तर समय बढ्दै बढ्दै गइसकेपछि पृथ्वीमा 100 वर्षसम्म पानी परेन। पहिला महाराजको जय होस् भनेर जय मनाउने जनताहरू हे महाराज खान पाएनौ भन्दै दरबारमा गएर आन्दोलन गरे। राजा पृथ्वीले विचार गर्नुभयो, संसारमा विपत्ति आउने मुख्य तीनवटा कारण हुन्थे। यहाँ लेख्या छ हेर्नुहोस्, मैले बनाएको गफ होइन। संसारमा विपत्ति जम्मा तीनवटाको मात्रै कारणले आउँछ रे। एउटा राजाको कारणले, एउटा नारीको कारणले र एउटा ब्राह्मणको कारणले। हरिशरण। राजाले धर्म छाडेदेखि देश नासिन्छ, ब्राह्मणले धर्म छाडे धर्म नासिन्छ, नारीले धर्म छाडे घर नासिन्छ। राजाले विचार गर्नुभयो, मेरो देशका ब्राह्मण ठिक छन्, मैले पनि नराम्रो कर्म गरे जस्तो मलाई लाग्दैन, नारी पनि ठिक छन् भने मेरो दरबारमा मेरो राज्यमा नराम्रो हुनु, पानी नपर्नु, जनताले दुःख पाउनुको कारण के भनेर यसो बाहिर खोज्न जानुभयो। पृथ्वीले भए जति सबै अनाज जति राखेर उमार्दै नै रहन्छन्। अन्न नभएपछि यज्ञ भएन, यज्ञ नभएपछि पानी भएन। कति महत्त्व छ यज्ञको हेरिबक्सोस्। 33 कोटी देवतालाई खुवाएर खाने हाम्रो संस्कृति। अनि वैज्ञानिक कारणबाट कार्बन मोनोअक्साइड ग्यास, सबैभन्दा उद्योग कलकारखानाबाट निस्किने विषालु ग्यास, मिथेन जस्ता ग्यासलाई पनि घिउ, चरु, चामल, जौतिल यो वस्तुबाट मिसाइएको हवन एक मुठी हवन गरियो भने 10,000 जनालाई पुग्ने अक्सिजन निस्किन्छ भनेर आज विज्ञानले प्रमाणित गरेको छ। यति वैज्ञानिक छ हाम्रो धर्मशास्त्र। यज्ञ नभइकन वृष्टि हुँदैन, वृष्टि नभए कसरी उब्जनी हुन्छ? अनि राजा पृथ्वी साह्रै रिसाएर, हे पृथ्वी, मैले नराम्रो काम नगर्दा नगर्दै पनि तिमीले किन बिउ उत्पादन गरेर म तिमीलाई अब छेडेर तिमी भित्रबाट पानी निकाल्छु भनेर बाण प्रहार गरेर बाण हातमा लिएर कुद्नुभयो राजा पृथ्वी, पृथ्वीलाई हान्छु भनेर। त्यतिखेर पृथ्वीले अब गाईको रूप लिएर अगाडि पृथ्वी भागिन्, अनि आइन् पृथ्वी अब गाईको रूप लिएर। अब पृथ्वीले प्रार्थना गर्छ, नमः परस्मै पुरुषाय मायया विन्यस्तनानाथ तवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धुत द्रव्य क्रियाकारक बिभ्रयोर्महे। हे भगवान, म जस्तो अनाथलाई मारेर के हजुरलाई कल्याण होला र? म त अहिले एउटा पशुको रूप लिएको छु, म पशुलाई के थाहा यो गर्न हुन्छ कि त्यो गर्न हुँदैन भन्ने कुरा? अबोध बालकलाई के थाहा यो गर्न हुन्छ कि हुँदैन भन्ने कुरा? ओरे गर्नु त बालकको कामै हो बाबा, बिगार्नु त उसको काम हो। बच्चाले बिगार्यो भनेर रिसाउन पाइँदैन, उसको स्वभावै हो त रिसाउने। सर्पको स्वभावै हो टोक्ने, विषालुपन। विषालुपन किन दिएर पठाएको त त्यसो भए? गाईले भने, म जस्तोलाई मारेर तपाईँलाई के हुन्छ? तपाईँ त पुरुषाय माया, तपाईँको माया भनेको मायाको कारणबाट नै संसार चलेको छ। त्यसकारण हे भगवान, म तपाईँको शरणमा छु, मलाई नमार्नुहोस् भनेर यहाँ 5 श्लोकमा विस्तृतपूर्वक प्रार्थना गरिन् उनले। सबै भवानात्म विनिर्मितम जगत भूतेन्द्रियान्त करणात्मकम विभो। संसारमा सबै हजुरकै कारणबाट संसार चलेको छ, त्यसको कारण भनेको तपाईँ हो। त्यसलाई वेदान्तको भाषामा आधेय आधार भनिन्छ। आधार र आधेय। आधार भनेको जहाँ अडिन्छ, आधेय भनेको जहाँ अडिन्छ अथवा अडिएको वस्तु। उदाहरणको लागि जस्तै उदाहरणको लागि म यो व्यासासनमा बसिरहेको छु। हामी भन्दा के भन्छौँ भन्दा हामी कीर्तिपुरमा बसेका छौँ भन्छौँ, व्यासासनमा बसेका छौँ भन्छौँ, फलानु ठाउँमा बसेका छ भन्छौँ, तर त्यहाँ बसेकै हुँदैन। त्यसको ओरिजिन कहाँ पत्ता लगाउनुहोस् त, त्यसको आधार के, त्यसको बेस। यो म व्यासासनमा बसेको छु, व्यासासन यहाँ अडिएको छ, यो ठाउँ अडिएको छ काठमाडौँ जिल्लाको किर्तिपुर सल्यानथानमा। सल्यानथान रहेको छ बागमती प्रदेशमा, बागमती प्रदेश रहेको छ नेपालमा, नेपाल रहेको छ कहाँ? एसियामा, एसिया रहेको छ यो जम्बुद्वीपमा, अब जम्बुद्वीप रहेको छ यो भूमण्डलमा, यो भूमण्डल रहेको छ कहाँ? ब्रह्माण्डमा, ब्रह्माण्ड रहेको छ कहाँ? कहाँ छ ब्रह्माण्ड? अब अन्तिममा जेरोमा जानु पऱ्यो कि परेन? एकचोटि यसो विचार गरौँ त। अन्तिममा हामी जहाँ अहिले भन्नलाई म खाटमा बसेको छु, म फलाना ठाउँमा बसेको छु भनेर भन्छौँ, तर हाम्रो आधार कहाँ रहेछ? जिरो। आधारको स्पेसै छैन। त्यो आधार र आधेय। पृथ्वीले यही भनिन्, म त तपाईँको आधेय हुँ, आधार त तपाईँ हो। आखिरी दुर्योधनले त्यस्तै भनेको थियो नि, तपाईँलाई थाहा छ महाभारतको युद्धमा भगवान् श्रीकृष्णले दुर्योधनलाई के भन्नुभयो भने, तैँले पाप किन गरिस्? अब दाइ भएर किन गर्नुभयो भन्नुभयो होला मान गरेर। दुर्योधनले सिधै के उत्तर दिएको छ भने, कस्तो रमाइलो छ उत्तर दुर्योधनको। तपाईँ कहाँ बस्नुहुन्छ भगवान् भने, भगवान्ले भने म सर्वव्यापक छु, सबैको हृदयमा बस्छु भने। अनि त्यसमा दुर्योधनले उत्तर दिए भगवान्लाई, म जस्तो दुष्ट पापी भएर पनि त्यो दुष्टलाई पाप गर्न दिने बुद्धि तिमीले दिएको त हो, म पापी कि तिमी पापी? दुर्योधनले सिधै भने, म भित्र बसेर ज्याउने भनेको तिमीले हो, अब मलाई दुष्ट हुने मती दिने त तिम्रो काम हो भने, म पापी नभएर यहाँ पापी तिमी ठहर्छ कृष्ण भने दुर्योधनले। जानामि धर्मम नचमे प्रवृत्ति, म धर्मै कुन भन्ने कुरालाई मजाले जान्छु, तर मेरो रहर होइन धर्म गर्ने, अधर्म गर्ने मेरो रहर होइन। दुर्योधनले भगवान्लाई यही उत्तर दिए। अनि भगवान्ले भन्नुहुन्छ, दुर्योधन राजनीति गर्न सिपालु छौ, हुन त हो आखिरी मेरै कारणले तिमीले गरेको हो, तर कर्मको फल तिमीले गरेको हुनाले तिमीले भोग्नुपर्छ। म केवल द्रष्टा मात्रै हुँ, केवल साक्षी मात्रै हुँ।